नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
मङ्गलपुरी वार्ड नं 17।
17बाट हुनुहुन्छ है। यो जुन चाहिँ आज बन्बो महोत्सव मनाइरहेको छ है, यो बन्बो महोत्सव मनाउनुको के कारण हो? के कारणले चाहिँ बन्बो महोत्सव मनाइरहेको छ?
अब हाम्रो अगाडि घिसिङको पालमा हाम्रो इतिहास कस्तो राम्रो थियो, अहिले हराइहाल्यो। यसै पाल धेरै वर्षमा म पनि आएको। अन्त हाम्रो यो इतिहास चाहिँ हराउन नपरोस् भन्ने चाहिँ मेरो पनि मनमा छ। यता चेलाहरू छोराहरू सबै चेलाहरू छ। अन्त यो इतिहास चाहिँ हाम्रो इतिहास चाहिँ कहिल्यै नहराओस् भन्ने चाहिँ मेरो पनि मनमा छ। हामी नेपाली जातिको इतिहास घिसिङको पालमा कस्तो राम्रो गरेको थियो। हाम्रो आजको हाम्रो यो पछाडिको आन्दोलनदेखि हाम्रो इतिहास हरायो। अन्त यो इतिहास चाहिँ हाम्रो रहनै पर्छ, हुनैपर्छ भन्ने चाहिँ मेरो मनमा पनि छ। अन्त हामी पनि अगाडिको पुरानो झाँक्री हो। अन्त मेरो साथीहरू थुप्रो थियो, सबै मारिसक्यो, म एक्लै छ अहिले।
यो बन्बो महोत्सवमा तपाईँ कहिलेदेखि यहाँनिर सहभागिता जनाउँदै हुनुहुन्छ?
हजुर,
कहिलेदेखि तपाईँ यो सहभागिता जनाउँदै हुनुहुन्छ बन्बो महोत्सवमा?
म अगाडिदेखिको अगाडि
हो नि। यो बन्बो महोत्सव भनेर मनाइरहेको छ है, यो बन्बो महोत्सव वास्तवमा के हो त?
हाम्रो बन्बोको कस्तो हो भने आफ्नो आफ्नो इतिहास आफू आफै हुन्छ। किनभने हामी चाहिँ म चाहिँ अब 9 पुस्ता 10 पुस्ताको जिजु पराजुको मान मान्यता गरी लिएको। मेरो चाहिँ मेरो जन्मथलमा 7 वर्षको मान्छे म बनझाम्रीले लागेको हो। अन्त त्यस कारणले म सारा संसार नै घुम्छु, भोटाङदेखि लिएर असमदेखि लिएर सबै काठमाडौँदेखि लिएर जहीँ तहीँ इन्डियाभरि मै घुम्छु। गाडी लिएर आउँछ, लिन आउँछ, डरै पर्यो, डर लाग्छ। अन्त हामी राम्रो धर्म हामीले कहिले छोड्नु हुँदैन। धर्म कर्म लिएर हिँड्नुपर्छ हामीले। धर्म कर्म चाहिँ हाम्रो सिद्धान्त होस्, राम्रो होस्। हाम्रो यो धर्म कर्म हराइसक्यो। धर्म कर्म हराएको हुनाले तपाईँहरूले एकदम राम्रो गर्नुभयो।